साउदी अरबले 81 जना नेपाली कामदारलाई एक्जिट भिसा प्रदान गरेको छ। साउदी स्थित नेपाली दूतावासको समन्वयमा विभिन्न कानुनी अड्चनमा फँसेका नेपालीहरूलाई साउदीले घर फर्कन पाउने गरी एक्जिट भिसा दिएको हो। यसरी एक्जिट भिसा पाउनेहरूमा 32 जनालाई हुरुब लागेको थियो भने 42 जनाको साउदी आवासीय अनुमति पत्र इकामा नभएको वा म्याद सकिएको थियो। इकामा नहुनु वा हुरुब भुक्तान नगर्नुलाई साउदीमा गैर कानुनी मानिन्छ, जसले गर्दा त्यस्तो अवस्थामा आप्रवासीले साउदीमा सजाय कटाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा आप्रवासीलाई स्वदेश फर्कन साउदीले एक्जिट भिसा प्रदान गरेको हुनुपर्दछ। एक्जिट भिसा नभएसम्म आप्रवासी स्वदेश फर्कन पाउँदैनन्। एक्जिट भिसा लागेको खण्डमा पनि 60 दिनभित्र साउदी छोडिसक्नु पर्ने हुन्छ। एक्जिट भिसा पाएसँगै अब उनीहरू नेपाल फर्कन पाउने छन् भने केही भने फर्किसकेका छन्। दूतावास मार्फत एक्जिट भिसाको प्रक्रिया निशुल्क रूपमा हुन्छ, तर हवाई टिकट भने व्यक्ति स्वयंले काट्नुपर्नेछ।